नि यसले त यो मौरीलाई पुरा एट्याक दिनु खोजिरहेछ क्या। हुन्न है, मौरीले टोक्छ, झिँगा जस्तो होइन। डिफ्रेन्स बिट्विन झिँगा एन्ड मौरी चाहिँ गाह्रो छ बसु, तिमीले त्यस्तो गर्ने होइन। हेर्नुहोस् त घर अगाडि फिलुङ्गे फुलेर 2-3 दिन पछाडि पानी पऱ्यो, त्यस पछाडि धुम्यो, आज त मजाले घाम लागेको छ। यस्तो बसन्ती तिमी पनि फुल लगाइदेऊ न त, देखाइदिउँ हामी यसरी गरेको है। बसु फिलुङ्गे बारीभित्र बसु के गर्दैछ यसले भन्दैछ होला मलाई। ल जाम आऊ। यसपालि चाहिँ एकदम पातलो फल्यो कि एभोकाडो, पोहोर साह्रै ढिलो टिपेको थियौँ हामीले, त्यही भएर होला पातलो फल्यो। उसलाई चाहिँ एकदमै मनपर्छ कि यसरी बेली रब गरिदिएको। खै ओपन your leg. ल उसको फेभरेट पोस्चर बसन्तीको, उसलाई एकदम मनपर्छ। I think सबै नर्मली सबै कुकुरहरूलाई मनपर्छ होला। अनि तिमी त कति फोहोरी भइहालेको, कति छिटो। छ्या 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 छ्या। अब यस्तो चिसोमा नुहाइदिन पनि हुँदैन। म चाहिँ अलिकति घाम लागेपछि लुगा खोलिदिन्छु कि यसको। जाडोमा कति यो त बसन्ती त सबै तल मामा ऊ तल दिदीहरूले माया गरेर मातिएर म मेरोमा त आउनु पनि खोज्दैन, जबरजस्ती लिएर आएको अहिले। ल हजुर सुत्नुहोस्। अनि चिया खान भनेर दुध किनेर ल्याएछु। हजुरलाई स्याहार सुसार गर्दैमा अहिलेसम्म चिया खान नै पाए होइन आफूले चाहिँ। ल अब तिमी यहाँ सुतिराख, म चिया बनाएर खान जान्छु है बसु। ओके। हामी चाहिँ लास्ट इयर आउँदाखेरि बुढोले त्यति साह्रो घर सफा गर्नु पाएन, किनभने सबैलाई थाहा छ लाउरेहरू एकदमै काम नगरी बस्नु सक्दैन भनेर। अनि पोहोर सालको पनि रिस निकाल्दैछ यो बुढोले, आमामामा पुरा सफा गरेर होइन। हामी चाहिँ नेपालमा यसरी दिन बिताउँदैछौँ एकछिन गरेर। अनि पुरा हेर्नुहोस् है हिलो सबै खुट्टा भिजेर केही छैन। अहिले चाहिँ हामीले छतमा किचन दुईवटा रुम निकालेको छौँ नि त, सबै खाली थियो। यतापट्टि यहाँ एउटा रुम छ, यहाँ चाहिँ अब किचन भइहाल्यो। अनि हेर्नु त सनब्लक के अरे भाइटामिन सी सिरम अनि moisturiser all bye bye Nepal आएपछि जाडोले कक्रक्क पर्छ अनि यस्तो हुन्छ गति। ल त मेरो सर्ट भेरी सर्ट भ्लग चाहिँ यहाँ समाप्त हुन आँटेको छ। पर्खिनु चाहिँ म के पकाउनु लागेको छ म देखाउँछु। सर्ट भ्लग हो क्या यो, सम्झनाको लागि भिडियोहरू चाहिँ खिचिराखेको। त्यसका बाजे यो चाहिँ एउटा के पो हुन्छ हौ, पेरेन्ट हो कि पेसेन्ट हो कि के भन्ने कुखुरा, त्यो चाहिँ लोकलभन्दा अलिकति तल्लो वर्ग, ब्रोइलरभन्दा माथिल्लो वर्गको हुन्छ क्या त्यो कुखुरा चाहिँ। अनि त्यसको सुप बनाउन लागेको छु। अब गर्मीले पसिना पसिना भयो, जाडो भएर सुप खाउँ भनेको त त्यस्तै भयो। मार्छु है म। अनि त्यसमा चाहिँ यो फर्सी हाल्नु पर्यो। मलाई चाहिँ अहिले अलिकति डक्टरले फर्सी भिन्डी खाऊ भनेको छ, हुन त खाइ नै रहेको छु, त्यही पनि अब डक्टरको नि कुरा सुनिदिउँ न। अब खायो भन्दा खायो भन्नु पऱ्यो नि, 4 विक्समा हेर्छु भन्ने छ। सो फर्सी अनि छिमेकीले दिएका छन् साग, अब यो साग पनि पकाउने हो, किनभने भोलि झापा जाने, खाइसक्नु पऱ्यो नि फास्ट फास्ट। अनि त्यही भएर नेपाल आएपछि घट्दैन क्या, झन् मोटाउँछ। जाडोमा कति मिठो हुन्छ जे पनि है। ल त अब म चाहिँ यो सबै कुरा पकाउँछु, तपाईँहरू चाहिँ राम्रोसँगले बस्नुहोस् ल। Bye all, take care, love you all.